समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल असार 28 गते बिहिबार, इस्वी सम्वत सन् 2018 जुलाई 12 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, श्री शाक्य 1940 असाढ कृष्ण पक्ष चतुर्दशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ जस्तो लागिरहेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि यदि हाम्रो च्यानल तपाईले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। बोल्दा वा कुनै सभा समारोहमा सहभागी भई प्रस्तुति दिँदा ख्याल गर्नुहोला। बोलीको प्रभाव घट्ने तथा गलत अर्थ लाग्ने प्रस्तुति हुन सक्छ। स्थायी सम्पत्ति तथा रुपैयाँ पैसाको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला, गलत ठाउँमा खर्च हुन सक्छ। मध्याह्नबाट समय राम्रो आउने हुनाले पराक्रमी क्रियाकलापहरूमा भाग लिई दिइने प्रस्तुतिले सबैको मन तान्नेछ। माया प्रेमको डोरो कसिनेछ भने घर परिवारबाट सबैको सहयोग पाइने योग रहेको छ। पढाइ लेखाइमा भने जस्तो सफलता मिल्नेछ तथा बुद्धि र विवेकको प्रयोग गरी आजको दिन फलदायी बनाउन सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग छ। विभिन्न अवसरले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुखी रहनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुनाले सार्वजनिक पद पाउने योग रहेको छ। मध्याह्नबाट समय मध्यम रहेकाले अध्ययनमा सफलता हात पार्न अलि बढी समय खर्च गर्नुपर्नेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। विदेशी सामान तथा रुपैयाँ पैसाको हात लागि हुने योग रहेको छ। सरकारी तथा गैर सरकारी संस्थामा नोकरी तथा पदोन्नति हुने गतिलो सम्भावना छ। मध्याह्नबाट सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरूबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। अधिकार प्राप्तिका लागि हुने सङ्घर्षहरूमा तपाईको बलियो पकड रहनेछ भने प्रतिस्पर्धीहरू हार खानेछन्। न्यायालयबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा हुनेछ। व्यापार व्यवसाय अन्य दिनभन्दा फस्टाएर जानेछ भने विभिन्न अवसरहरूले पछ्याउनेछन् तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। विभिन्न स्रोत साधनको प्रयोग मार्फत मनज्ञ धन तथा सम्पत्ति कमाई गर्न सकिनेछ। घर परिवारका इच्छा तथा आकांक्षाहरू पूरा गर्न सकिने हुँदा आफन्तहरू खुसी हुनेछन्। पढ्ने लेख्ने काममा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा रमाउने जोडीहरूका लागि समयले साथ दिनेछ। उचित समयमा दाजुभाइ तथा अग्रजबाट पाइने सहयोगले एक कदम अगाडि बढ्न सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकाले लामो दूरीको यात्रा गर्दा ख्याल गर्नुहोला। बाटोमा बाधा तथा अवरोध हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। स्रोत साधन जुट्नाले व्यापार व्यवसायमा सोचेभन्दा बढी नै आम्दानी हुनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बुबा आमा तथा अग्रजहरूबाट सहयोग पाइने हुँदा मन प्रफुल्लित हुनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा पद प्राप्तिको गतिलो योग छ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो सम्भावना छ तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, कामका सवालमा विभिन्न विशिष्ट व्यक्तित्वहरूसँग विवाद हुन सक्छ, ध्यान दिनुहोला। काममा सेवा प्रवाह गर्नेहरूले समयमा काम नगर्दिँदा विभिन्न अवसरबाट वञ्चित हुनुपर्नेछ। मध्याह्नबाट समय राम्रो रहेकाले व्यापार व्यवसाय फस्टाएर जानेछ भने आय स्रोतका बाटोहरू फराकिलो हुनेछन्। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले विद्यार्थीहरूका लागि आजको दिन फलदायी रहनेछ। धर्म, संस्कृति तथा नयाँ नयाँ ज्ञानको खोजी गर्ने काममा समय दिन पाउँदा मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। समय तथा परिस्थितिले रोजगारी दिलाउनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, जीवनसाथी तथा आफन्तसँग मनमुटाव बढ्ने योग छ। व्यापार व्यवसायमा घाटा लाग्नेछ भने साझेदारहरूबीच आर्थिक कुराहरूलाई लिएर विवाद बढ्न सक्छ, ख्याल गर्नुहोला। अध्ययनमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ। समय र कामको तालमेल मिलाउन नसक्दा विभिन्न अवसरहरू गुम्न सक्छन्, ध्यान दिनुहोला। अवसरवादीहरूको चङ्गुलमा परिनेछ भने रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। सापट्टि लगिएका रकमहरू फिर्ता हुने छैनन् तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, माया प्रेममा एक अर्कालाई अविश्वास गर्ने तथा जीवनसाथीसँग साना साना कुरामा राय बाझिनेछ। आय आर्जनका बाटोहरू साँघुरो हुनेछन् भने व्यापार व्यवसायमा मन्दी आउनेछ। व्यावसायिक यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। विलासी तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला, नराम्रा घटनाहरू घट्न सक्छ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा आगन्तुकहरूको अलमलमा परिने हुँदा कामहरू थाँती रहनेछन् तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, लगनशील तथा इमान्दारितापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ भने आर्थिक रूपमा सबल हुने समय छ। विशिष्ट व्यक्तिहरूको सङ्गतले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईको वरिपरि भएका प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सकिनेछ भने विवादित विषयहरूको निर्णय तपाईकै पक्षमा हुनेछ। अध्ययन तथा अध्यापनमा थोरै समय दिँदा पनि राम्रो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरूबाट थप हौसला प्राप्त हुनेछ। व्यापार व्यवसायमा सदाभन्दा आम्दानी बढी नै हुनेछ भने माया प्रेमको गाँठो कसिलो भएर जानेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, अध्ययन अध्यापनमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछाडि परिनेछ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ। माया प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय मित्र टाढिने तथा पति पत्नी बीच घरायसी कुरामा विवाद बढ्न सक्छ। मध्याह्नबाट समय राम्रो रहेकाले व्यापार व्यवसाय फस्टाएर जानेछ भने दैनिक आम्दानी बढ्ने, काम सुरु गर्न सकिने समय रहेको छ। समयमा काम गर्न सकिने हुँदा लक्ष्य पहिल्याउन सहज हुनेछ। शत्रुहरूलाई किनारा लगाउँदै चाहेको उपलब्धि हासिल गर्न सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, तत्कालका लागि समय मध्यम भए पनि पछिका लागि शक्ति सञ्चय गर्न सकिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नभए पनि घर जग्गा तथा सवारी साधनको कारोबार भने फस्टाएर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा समय खर्चिए पनि नतिजा आफ्नो पक्षमा नआउन सक्छ, ध्यान दिनुहोला। आफन्त, अग्रज तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा चिसोपनाको विकास हुनेछ, ध्यान दिनुहोला। खानपान तथा मौसमको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या नआउला भन्न सकिँदैन तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, दाजुभाइ तथा छिमेकीबाट तपाईको काममा सहयोग तथा समर्थन गर्ने हुनाले काम गर्न सहज हुनेछ। पराक्रम तथा आँट गर्न सकिने हुनाले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू आज टुङ्ग्याउनु उचित हुनेछ। न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। प्रेममा नजिक हुने तथा जीवनसाथीको सहयोगले उत्तम काम गर्न सकिनेछ। साँझपख आफन्त तथा आमासँग मनमुटाव सृजना हुनेछ भने आफन्तसँग टाढिएर यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि।
साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, देशभित्रै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन गाउँपालिका नगरपालिका कुन ठाउँमा हुनुहुन्छ, कुन सहरमा हुनुहुन्छ त्यो लेख्नुहोला। देश बाहिर हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। दैनिक हेर्नुहुन्छ भने डेली भनेर लेख्नुहोस्, कहिलेकाहीँ रेगुलर भनेर लेख्नुहोस्, कहिलेकाहीँ हेर्नुहुन्छ भने या पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोला। अवस्था राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।